पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार र अनियमितताको छानबिन सुरु भएको छ। छानबिन समितिले रिठेपानीको डाडा कटान भएको ठाउँमा आउँदै गर्दा जनताले आफ्नो दुःख पीडा पनि व्यक्त गरिरहेका छन्। आँखाबाट आँसु झार्दै दिदीबहिनीले हाम्रो उठीबास लाग्यो, पहिरो खस्यो, घरमा बस्नै सकिएन, छिमेकीकोमा गएर बसेका छौँ भनेर छानबिन समितिलाई आफ्नो दुःख पनि व्यक्त गर्नुभएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, अहिले राजेन्द्र लिङ्गदेन सहितको छानबिन समिति पोखरा आइपुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार र अनियमितताको विषयमा यति बेला छानबिन भइरहेको छ। अहिले हामी रिठेपानीको डाँडामा छौँ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि रिठेपानीको डाँडा कटान गर्नुपर्ने अवस्था आएको थियो। त्यसै क्रममा रिठेपानी डाँडा कटान गरिएको विषयमा पनि अहिले अनुसन्धानको विषय बनिरहेको छ। यहाँको माटो लगेर अन्तै बेचिएको र राज्यलाई करोडौँ रुपियाँ राजस्व नोक्सानी गराएको भन्ने समाचार पनि पछिल्लो समय छ्यापछ्याप्ती आएको छ। पोखरा महानगरपालिकाले मणिपाल अस्पताललाई दिएको करोडौँ कर छुटको विषय त छँदै थियो। त्योसँगै पोखरा महानगरले यो डाँडा कटानको बेलामा रोयल्टी 8,40,85,600 रुपियाँ असुल गर्नुपर्ने भएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा 8,40,85,600 रुपियाँ असुल गर्नु भनेर पोखरा महानगरपालिकालाई लेखिएको छ। अर्थात् अब अख्तियार र यो छानबिन समितिले महालेखाको प्रतिवेदन अनुसार के भएको थियो सत्य तथ्य अब छानबिनपछि ल्याउने नै छ। पोखरा महानगरपालिकालाई महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिए अनुसार असुल गर्नुपर्ने रकम पोखरा महानगरपालिकाले असुल गर्नुपर्नेछ भने यसमा भएको अनियमितता त्यसैगरी भ्रष्टाचारको विषयमा पनि अब यो छानबिन समितिले बाहिर ल्याउनेछ।
यताबाट अब यहाँसम्म हजुर नजिक भने ठिकै छ भाइ।
हामी त यसरी जोखिममा छौँ के अरे,
अहिलेबाट फोहोरबाट जोखिम भन्नु न,
जोखिममा बसेका छौँ।
प्रत्येक दिन पानी पऱ्यो भने यो कुनै पनि
जान्छ हाम्रो त अब यहाँका बस्तीलाई हजुरहरूले कसरी हुन्छ, हाम्रो सबै जान्छ। ल्याएर त्यहाँ खेती कस्तो छ, पोहोर परार आएर हजुरहरूले हेरिदिनु भयो, हाम्रो कागजपत्र थपक्क राखिदिनु भयो एयरपोर्टमा। हाम्रो कुनै के
सबै जान्न अलिअलि जाला, सबै त के जाला, जङ्गललाई जाँदैन। तर यो यस्तो छ, अब यो जान सलग्गै ठाउँ ठाउँमा प्रत्येक साल साल जान्छ यो नपहिरो।
नरबहादुर भण्डारी कसको नाम हो यता?
यही तल्लोहरूको।
अलिकति होइन, पूर्वको यो अहिलेको
यताबाट पनि गएछ, यहाँबाट पनि गएछ, अहिले उताबाट पनि गएछ। फेरि यो एयरपोर्टले गर्नु काम गरेको छैन एकदम हाम्रो लागि। एउटा एक ठाउँ पनि केही गरेको छैन।
40 मिटर भनेको छ नि, यो भाग काट्नु पर्ने कि 40 मिटर
गरेको छ। नाला बनाइदिनु, नाला बनाएर पानी लगाएर एक साइड खसाल्नु, के यता खसाल्नु उता खसाल्नु भनेका हामीले उठेर पनि, तर यो नाला नि बनेन, यस्तो माटो तिरेर पनि छोडियो यहाँ।
सबै के गर्यो हामीले यो EIA गर्दाखेरि पैसा खानको लागि
भयो हजुर, तपाईँहरूले बनाइदिनु यहीँ छ। यसको साह्रै बिचली एरिया तिनको 3 घर साह्रै बिचलीमा छन्। तपाईँहरूलाई मैले
एउटा दुई तिनवटा खानु,
तिनवटा घर।
यहाँबाट के ढुङ्गा
ढुङ्गा बाहिर हेर्नुहोस् त कति गयो, उताबाट हेर्नुपर्छ क्या हजुरहरूले, यहाँबाट होइन कि उताबाट हेर्नुपर्छ, उताबाट हेरिदिनुहोस्।
माथिबाट सर आएर हेरेको के अरे प्लेनमा उडेर गयो जस्तो भयो यो त।
आउने उड्ने जाने भने जस्तो भयो क्या।
बाटो यता पहिला हिँड्ने मान्छेले नचिनेको त ल्याउनु भयो, त्यो भएर है।
स्थल उसमै पठाउनु पर्ला।
हेरिदिनु होला हजुरहरूले।
त्यस्तो छ कि त्यो बिहान त प्रदीपले समस्या छैन है।
के त नि
एउटा घरमा त बस्ने मान्छे बसेको छैन।
अनि एउटाले पनि क्षतिपूर्ति पाएको छैन र।
त्यो गरेर यो घरमा मान्छे पोहोर पनि दिनुभएको, भाडा दिनुभएको, अहिले पनि त्यो घर यो चाहिँ रिस्क भयो है। दुईटा आमा छोरी मात्रै यस्तो धरा बनाएर छोडिदिएर यो हेर्नु वास्ता पास्ता छैन, यहाँ भएको केही पनि छैन।
तलबाट हेऱ्यो भने त अझै
त्यही 10-15 ट्रक ल्याएर
ल हेर्नुहोस्, यस्तो यस्तो बिरालमा छ।
राजनाइ
ल हेर्नुहोस् त,
टिप्पर ल्याएर चाहिँ त्यो चिन्दिया
यसलाई तुरन्त निर्देशन दिएर भोलिदेखि काम सुरु गर्नु पर्यो।
यो चाहिँ भनिहाल्नुपर्छ, ठिक छ।
जाली मात्रै ल्यायो, जाली मात्रै लाएर अन्त यो माटो तानेर लान पऱ्यो क्या।
यो त घर बनाएको घर थपे। ल हेर्नुहोस्, यो पहिरो जाने
यो हजुरले तपाईँले यो तानेर लानु पर्यो।
हेर्नुहोस्, यो जम्मै लाइन लाएर पहिरो
हामी त ल हेर्नुहोस्, त्यहाँ त्यस्तै छ।
यो जम्मै हवाई
अहिले गएको त्यहाँबाट है, त्यहाँ अहिले फेरि यो पोहोरको अनि
यो जम्मै हवाई काट्ने यो न जहाज उड्याएको छ एउटा भन्नु, एउटा जहाज उड्याएको छैन अहिलेसम्म देखिएको छैन। यो मान्छेलाई कुन दुनियाँका धान पुर्याएन, मकै पुरिया थिए,
यो तानिदिनुहोस् हजुरहरू, यो तानेर लैदिनुहोस्। माटो हामीलाई पैसा चाहिएन, हामीलाई सुरक्षित हुन पर्यो,
हो हो,
अझै पुरिया थिएन धान गहुँ मकै खेतै खेत रोपेको खेतै पुरिया पुरै, अझ कति पुग्यो थाहा छैन।
हामीलाई चाहिएन, माटाको पैसा नि चाहिएन क्या। तर यो काटेर हजुरहरूले लैदिनुहोस्।
राति कहाँ गएर सुत्नुहुन्छ?
राति हो त्यो घर गएर बसेछन्, त्यो आमा छोरी छन्, अनि एउटाका बुढी आमा छन्, राति बिखा तानेर लिएर गएर बसेछन् छोराछोरी।
हामीले के भने त्यो माथि त्यहाँ झारेर अलिकति ढुङ्गासँग चिन्नु भन्ने हवाईजहाजलाई भने, तर खेत लाउनु पर्ने, केही पनि लाउनु पर्ने,
हामी त ढलन घरमा बस्यौँ अरे ल।
हो त नि,
तल किरेर ल्याएर ढुङ्गा ल्याएर स्याहार त माथि माथि क्या, तलबाट
अनि त्यो बुढाबुढी र त मार्न त भएन नि,
दिउँसो पनि डर त मलाई।
दखमा कुवाको आडबाट यसो चिने जस्तोहरू चाहिँ झार पारे जस्तो छ।
दिउँसो त डर छ। ए पानी आयो, चाँडै पकाएर खाऊ अनि आऊ परेको कि त्यहाँ है, त्यति बनाइदिनु न भन्दाखेरि एयरपोर्टले केही भएको छैन, बनाउन पर्दैन भनेर हेरी आएर किनेर के अलिकति किनेर मात्रै ल्याइदिनु भएको छ।
यहाँ घर त छैन, मोर्चा जस्तै पऱ्यो। पहिल्यै
कुरा के हो भने उहाँसित नै
ल त्यतिले काम, यसलाई सुरक्षा हुन पर्यो, यो तिन घरलाई सुरक्षा हुन पर्यो।
त्यतिले कहाँ हुन्छ हुन्न कि के अर्को ठाउँमा उहाँलाई सर
के लगाएर लैदिनुहोस्।
सुरक्षा होइन, यो साइडै सुरक्षा हुनु पर्छ।
हो बिन्ती हजुरहरूलाई, संसद आउनु चाहिँ ल हेर्नुहोस्, त्यसका आँसु हेर्नुहोस्,
जम्मै खेत छ, धान छ, मकै छ। अब यहाँ तलपट्टि धान रोप्नु पछाडि कुलो पुरिया,
नरुनु त, नरुनु, नरुनु त,
त्यसका आँसु हेर्नु त तपाईँले मैला, त्यो पनि मैला,
यहाँ पनि पुरिया छ, यो साइडै कुलो पुरिया पुरै।
नरुनु, नरुनु त, नरुनु त।
त्यसलाई हेर्नुहोस् त तपाईँले,
टोपी लाउनु
यो यतापट्टिको घर हो, त्यो पोहोर गाई पनि परेको थियो नि, म आएको थिएँ नि त।
हेर्नुहोस् सर, यता हेर्नुहोस् त सर, हेर्नु त त्यसको बिजुली होइन।
हो त नि,
ल हेर्नुहोस् हजुरहरू आएर एकछिन आएर मोबाइल मात्रै नहरिदिनुहोस् त।
दिदी यता ल्याउनु।
कति क्षेत्रफल छ
देखिरहेको छ नि।
हेर्नुहोस् अहिले उतापट्टि गएको, उता पनि गएर हेरिदिनुहोस् हजुर।
यो पाखो मात्रै चाहिँ, यो पाखो मात्रै हो क्या, यो घर मात्रै हो, यो घरै त छ यता
बुढी यो पाखो मात्रै हो क्या हाम्रो त। ल भनिदिनुहोस् त,
दिदी तपाईँको नाम
बाहिरतिर,
पुरै हामीले
चाहिँ के हो?
यहाँ
यस्तो
के नाम?
को को बस्नुहुन्छ त्यहाँ?
म आमा छोरी मात्रै छौँ।
अहिले त बस्यो पानी झरी परेको थियो, उनीहरू यहाँ घरै
ल हेर्नु,
उहाँ चाहिँ एकल महिला हुँदो रहेछ कि।
बसिरहेको छैन।
एकल महिला छ, छोरी छ। ल हेर्नु,
नरुनु, नरुनु त,
ए कति राखेको क्या।
नरुनु।
तपाईँ पहिला चिठी दिनुभएको थियो
सबै गएर।
के त? नरबहादुर।
त्यही त नि, अब तपाईँले सबै काम जिम्मेवारी सोच्नु भयो, सकेको छु भन्नुभयो।
यहाँ काटेर कस्तो भने पहिला एयरपोर्ट पनि अलि हाइटमा थियो होइन दाइ, पछि कस्तो भने भित्रभित्र यिनीहरूको सेटिङ गरेर एयरपोर्ट अझ डाउन गरेपछि 15 नम्बर वडा कार्यालयमा एउटा जाइकाले बनाएको खानेपानीको ट्याङ्की छ लगभग 80 करोडको, अहिले त्यो काट्न मात्रै 40 करोड लाग्छ। त्यो गरेर त्यो डाउन भयो, भएपछि यो पनि काट्नु पऱ्यो, जो जुन त्यो जाइकाले त्यो हिसाबले बनाएको थियो त्यो पनि काट्नु पऱ्यो। समस्या यस्तो यस्तो छ। अस्ति महालेखाले पनि भनेछ यहाँको राजस्व खै भनेर, यहाँको विकास निर्माणको काम त परे जाओस्, प्रभावित एरियालाई जाहेर दिन्छु रोजगार दिन्छु भनेको कुरा, यहाँको विकास निर्माणमा टेवा पुऱ्याउँछु भनेको कुरा त परे जाओस्, यहाँ उठेको यहाँको उठ्ने राजस्व पनि खायो यिनीहरूले, कसरी हुन्छ यो? यत्रो डाँडा कहाँ गयो ल भन्नुहोस् त।
वडाले।